नमस्कार साथीहरू, आज हामी चाहिँ अरू बेलाको जस्तो भिडियोमा छैनौँ, भ्लगमा छैनौँ। आज चाहिँ हामी एकछिन परेको वर्षाले पारेका छौँ र खोलाको स्तर बढिरहेको छ। जुन खोलाको स्तर बढिरहेछ त्यो देखाउन गइरहेछौँ। हेर्न सक्नुहुनेछ यो रोसी खोलाको अवस्था। अहिले 2-3 घन्टाको वर्षाले यत्तिको बढाएको छ। टिप्पर जाम हुन सुरु गरिसक्यो। एउटा त्यहाँनिरको पुल चाहिँ भत्काएरै लगिसक्यो साथीहरू। यो चाहिँ आज अहिले बर्खा आएको छैन साथीहरू। बर्खा नआउँदा त यस्तो अवस्था छ भने 1-2 घन्टाको पानीले जब बर्खा आउँछ भने यो अब के हुन्छ होला साथीहरू, पनौतीको हालत हेर्न सक्नुहुनेछ। यो घरहरू त सबै धरापमा छ। सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरूलाई यो भन्न चाहन्छु कि खोला आसपासमा कसैको रोसी खोलाको आसपासमा घर रहेको छ भने कृपया अलि माथि डाँडा काँडामा गएर बस्दिनु होला। किनभने अहिले 2 घन्टाको वर्षाले त यस्तो छ भने यस्तो छ अवस्था, झन् राति नै 1-2 घन्टा मात्रै वर्षा भयो भने के हुन्छ होला यो रोसी खोलाको हालत। रोसी खोलाको हालत त यस्तै हो, बग्छ, तर आसपास रहेको बस्ती चाहिँ खत्तमै हुन्छ। त्यही भएर साथीहरू ध्यानपूर्वक बस्नुहोला। खोला छेउछेउमा हुनुभएको सम्पूर्णलाई त्यही भन्न चाहन्छु। त्यहाँ हेर्न सक्नुहुनेछ पुलै छैन ल, त्यहाँ मान्छेहरू भाग्नेर पुल थियो, पुलै छैन अहिले। एकछिनको भारी वर्षाले साथीहरू डुबानमा प्राधिकरण, विद्युत प्राधिकरण। कहाँबाट पानी छिरेर प्राधिकरण डुबानमा छ साथीहरू। एकछिनको भारी वर्षाले।